79 वैशाख 30 गते सम्पन्न भएको निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको फर्जी मत हाल्ने विषयमा सामान्य झडप भएको थियो र त्यो क्रममा 5-7 जना चाहिँ नेकपा एमालेबाट र 5-7 जना चाहिँ नेपाली काङ्ग्रेसबाट घाइते भएका थिए। चुनावमा झडप हुँदै गर्दाखेरि दुवै पक्ष घाइते हुनुलाई हामी स्वाभाविक रूपमा लिन सक्छौँ। झडप हुँदाखेरि घाइते हुनु र चुनावमा झडप हुनु पनि एउटा निर्वाचनमा जाँदै गर्दा भइरहने घटनाक्रमहरू हुन्। त्यसलाई हामीले ठुलो इस्यु नबनाइकन त्यसलाई सामान्य एउटा स्वाभाविक प्रक्रियाका रूपमा हामीले लिएका थियौँ। यद्यपि त्यो घटना एउटा इस्युको रूपमा विकसित हुँदै गयो, हुँदै गयो र त्यो विकसित हुँदै एकले अर्कासँग प्रतिशोध साध्ने गरी पूर्वाग्रह ढङ्गले एक अर्कामाथि आक्रमण गर्ने सिलसिला चाहिँ चलिरह्यो। त्यसमा चाहिँ निर्वाचनको परिणाम पछाडि नेपाली काङ्ग्रेस सत्तामा पुग्यो। नगरपालिकाको मेयरमा, उपमेयरमा लगायत पञ्चदेवल विनायक नगरपालिकाको 6वटा वडामा काङ्ग्रेसले निकै राम्रो विजय हासिल गरिसके पछाडि उनीहरूको सत्ता उन्माद बढ्यो। उनीहरूमा एउटा अहङ्कार, एउटा घमण्ड, एउटा दम्भ पलाउन थाल्यो। विभिन्न घटनाक्रमहरूले देखाएको छ। यो मैले देखेको भन्दा पनि यो विविध जति घटनाक्रमहरू हुँदै आएर आज हामी जुन परिणाममा, जुन पक्षमा बोलिरहेका छौँ, यो त्यसैको एउटा उपज हो भन्ने मलाई लाग्छ। घटनाको अलिकति विस्तृत जानकारी गराउँदै गर्दा म गाउँमै थिएँ। चुनाव सकिएको पछिल्लो दिन त्यहाँ अलिकति महिला दिदीबहिनीहरूको पनि ओहोर दोहोर बोलाबोल चाहिँ भइरहेको थियो सामान्य। त्यही क्रममा पनि मैले देखेको कुरो, मैले त्यहाँ भएको कुरो के हो भने राति 9 बजे चाहिँ सशस्त्र टोलीको नेपाल प्रहरीको टोली आयो भन्ने त्यहाँ गाउँमा हल्ला थियो। म चाहिँ त्यहाँ स्वयं प्रत्यक्ष रूपमा उपस्थित हुन सकिनँ, तर पनि म आफ्नो घरमा हुँदाखेरि चाहिँ त्यो गाउँमा चाहिँ एउटा हल्ला चाहिँ फिजियो र त्यस पछाडि त्यो हल्ला शान्त भयो। महिला दिदीबहिनीहरूको झडप, पारिवारिक झडप चाहिँ अथवा भनौँ बोलाबोल गर्ने एउटा हुन्छ के अरे झगडामा, त्यो चाहिँ उनीहरूको बन्द भयो पुलिस आइसके पछाडि। यसरी राति राति घरमा पुलिस पठाउने कुरा आफैमा एउटा निन्दनीय कुरो हो भन्ने कुरो त्यही दिनबाटै लाग्यो। र नेपाली कङ्ग्रेसले त्यहाँ निर्वाचित जनप्रतिनिधिहरूले सत्ताको दुरुपयोग गर्न थाले भन्ने कुरो मलाई त्यही दिनदेखि नै लाग्यो। र त्यो विकसित हुँदै गर्दाखेरि पछि बिस्तारै के भयो भने म चाहिँ काठमाडौँ आइहालेँ। पछि चाहिँ के भयो भन्दाखेरि त्यहाँ त्यो एकले अर्कालाई आक्रमण गर्ने प्रक्रिया निरन्तर थियो। त्यही क्रममा एक दिन नेपाली काङ्ग्रेसका नेता सुरत बहादुर शाहीमाथि आक्रमण भयो भन्ने चाहिँ सुनिएको थियो, सुनेको कुरा हो। र त्यही क्रममा एकजना व्यक्ति कुटिएको भरमा निश्चित रूपमा पनि व्यक्ति कुटिएपछि नेपालमा कानुनी व्यवस्था छ, कानुनको तरिकाबाट जानुपर्छ भन्ने कुरो सबैलाई थाहा पनि छ। तर राति 12 बजे पछाडि 17 गते 2079 जेठ 17 गते बेलुका राति एमालेका कार्यकर्ताहरूको घर घरमा पुलिस पठाउने डिएसपी सहितको टोली, नगर प्रहरी मात्र होइन जिल्लादेखिको टोली, रविराज थपलियाको नेतृत्वमा, डिएसपी रविराज थपलियाको नेतृत्वमा गाउँ गाउँमा पुलिस पठाउने, नेकपा एमालेका कार्यकर्ताहरूमाथि एउटा खोजी कार्य चाहिँ उनीहरूले सुरु गरे। त्यहाँका जनप्रतिनिधिहरूकै पहुँचमा त्यो भयो। निश्चित रूपमा पनि एउटा नगरपालिकाभित्र राति 10 बजे, 11 बजे अथवा 12 बजे रातिको समयमा पुलिस प्रशासन कसको अनुमतिले छिर्यो? रविराज थपलिया डिएसपी कसको अनुमतिमा उहाँ चाहिँ पञ्चदेवल विनायक नगरपालिकामा छिर्नुभयो र किन चाहिँ नेकपा एमालेका कार्यकर्ताहरूलाई घर घरमा गएर खोजी गर्नुभयो? यो एउटा आफै पनि एउटा मानव अधिकार सम्बन्धी यो छानबिन हुनुपर्ने कुरा छ। राति राति यसरी डिएसपीहरू घर घरमा छिर्ने, त्यहाँका महिलाहरूमाथि हातपात गर्ने, सुनेको कुरा गर्भवती महिलामाथि पनि हातपात भएको थियो, निश्चित रूपमा भएको थियो। र केटाकेटीमाथि हातपात गर्ने, धम्क्याउने एउटा जुन शैली देखियो, यो शैली देख्दै गर्दाखेरि मलाई लाग्यो नेपालमा अझ पनि समाज परस्पर वर्गका रूपमा विभाजित भएको कुरो देखियो। सत्ता एउटा वर्गका रूपमा र बाँकी एउटा वर्गको रूपमा, जो शक्तिमा छ, जो पावरमा छ, जो पहुँचमा छ, त्यो एउटा वर्गका रूपमा स्थापित भयो हुने रहेछ। त्यो एउटा वर्गका रूपमा एउटा भनाइ छ कि राज्य सत्ता शोषणको एउटा साधन हो भन्ने भनाइ छ क्या। त्यो राज्य हामीले त सङ्घीय निर्वाचनमा जाँदाखेरि हामीले त सङ्घ भनेको, त्यसपछि प्रदेश नगरपालिका भनेको त हामीले हाम्रो स्थानीय सरकारका रूपमा बुझ्दै आएको कुरो हो नि। तर त्यो के भयो, त्यसको दुरुपयोग हुन थाल्यो। त्यो सत्ता एउटा शोषणको साधनको रूपमा त्यहाँ देखियो। त्यसो हुँदाखेरि मलाई लागेको कुरो के हो भने त्यो सत्ता एउटा वर्गको रूपमा देखियो र नेकपा एमालेका साथीहरू लगायत त्यस क्षेत्रमा अन्य राजनीतिक दलका नेताहरू अथवा भनौँ त्यो सत्तासँग विरोधाभास राख्ने अन्य साथीहरू एउटा वर्गको रूपमा खडा भएको मैले बुझेको कुरो यो हो। र अर्को कुरो, निर्वाचन प्रणालीमा एउटा पक्षको जित हुनु र एउटा पक्षको हार हुनु यो निश्चित हुन्छ, पहिले निश्चित हुन्छ। एउटाको जित हुन्छ, एउटाको हार हुन्छ भन्ने कुरो यो प्राकृतिक कुरो नै हो। तर त्यसमा जितेकाहरूले धेरै मात्तिनु पर्ने, आफ्नो अहङ्कार देखाउनु पर्ने, आफ्नो बल प्रदर्शन गर्नुपर्ने त्यो केही पनि जायज चाहिँ देखिँदैन। हारेकाहरूले हार स्वीकार भन्दा पनि निर्वाचन प्रणालीमा, आजको संसदीय निर्वाचन प्रणालीमा निश्चित रूपमा एउटा पक्षको जित हुन्छ, एउटा पक्षको हार हुन्छ। हारेकाहरूलाई सम्मान पनि त गर्नुपर्छ। र हामीले प्रतिनिधिहरूलाई, हाम्रो समाजबाट छानिएका प्रतिनिधिहरूलाई हामीले समग्र समाजको प्रतिनिधि भनेर चिन्ने हो। कुनै एउटा पार्टीको मात्रै त मेयर हुँदैन, एउटा पार्टीको उपमेयर हुँदैन, उता समग्र समाजमा भएका सम्पूर्ण वर्ग, जात, धर्म सबैको एउटा अभिभावकको रूपमा समाजमा स्थापित कुरो हो, त्यो हुनुपर्छ भन्ने चाहिँ कुरो हो। तर त्यहाँ चाहिँ के देखियो भन्दाखेरि चुनावको रिस, चुनावभन्दा अगाडिको रिस, परिवारको रिस, त्यो बल प्रयोग गरेर, सत्ताको दुरुपयोग गरेर बदला लिने, प्रतिशोध लिने जस्तो एउटा देखियो। यो चाहिँ आफैमा एउटा निन्दनीय छ। र त्यही सिलसिलामा आज एउटा निर्दोष बालकको, एउटा किशोरको, एउटा विद्यार्थीको हत्या भएको छ। यही चपेटामा, यही उनीहरूको विरोधाभास, उनीहरूको द्वन्द्वमा चाहिँ एउटा उनीहरूको लडाइँको जातोमा चाहिँ एउटा बालक, एउटा निर्दोष बच्चा, एउटा विद्यार्थी पिल्सिएको छ। यो मानेमा सम्पूर्ण विद्यार्थी सङ्गठनहरूले पनि हेर्न पर्छ। कुनै एउटा विद्यार्थी सङ्गठनले होइन, अब त एउटा व्यक्ति, एउटा विद्यार्थी मरिसकेपछि कुनै एउटा सङ्गठनको, कुनै एउटा पार्टीको कुरा रहेन, यहाँ सम्पूर्ण मानवताको बातको कुरा रह्यो। त्यस पछाडि यहाँ निर्वाचनमा आफ्नो स्वतन्त्र अभिमत दिन पाउने कुरा रह्यो। त्यस पछाडि आफ्नो विचार, समाजमा आफ्नो स्वतन्त्र विचार राख्न पाउने कुरा रह्यो। त्यस मानेमा आज हामी पनि असुरक्षित हुन सक्छौँ। भोलि पर्सि समाजमा फरक विचार लाँदै गर्दा, हामीले हाम्रो नगरपालिकामा फरक विचारबाट राजनीति गर्छु भन्दै गर्दा हामी पनि असुरक्षित हुनुपर्ने, हामी पनि एउटा विभेदको जातोमा पिसिनुपर्ने, हामी पनि उनीहरूको बल प्रयोगबाट डराउनु पर्ने एउटा स्थिति सिर्जना भइसकेपछि अब साँच्चीकै यो एउटा शोचनीय विषय भएको छ। एउटा राष्ट्रिय मुद्दाका रूपमा हामी यसलाई अगाडि सार्नै पर्ने कुरा भएको छ। त्यसो हुँदाखेरि परिवारको तर्फबाट बोल्दै गर्दा मलाई निश्चित रूपमा दुःख लागेको छ। आज एउटा मेरै भतिजाको, मेरै भाइ छोराहरूको हत्या भइरहेको छ। त्यसो हुँदाखेरि यस घटनाको निष्पक्ष छानबिन होस्, मेरो पहिलो माग यो नै हुन्छ। म पीडित परिवारबाट सम्बोधन गरिरहेकाले म भन्न चाहन्छु, घटनाको दोषी जोसुकै भए पनि त्यसको निष्पक्ष छानबिन हुनुपर्छ। हत्यारालाई मात्रै होइन, हत्या गर्न उत्प्रेरित गर्ने तत्त्वहरू पनि अपराधी हुन्, तिनीहरूमाथि पनि अनुसन्धान गरिनुपर्छ। आजसम्म लास उठाइएको छैन, 8-10 दिन हुन आँट्यो। हत्यारालाई संरक्षण गर्नेहरूलाई पनि कारवाही हुनुपर्छ, उनीहरूमाथि पनि अनुसन्धान खडा गरिनुपर्छ। र त्यहाँका पीडितहरूले, मेरो परिवारले त्यो जाहेरी दिँदै गर्दाखेरि, इलाका प्रशासन कार्यालयमा जाहेरी दिँदै गर्दाखेरि मुद्दा दर्ता नभएको कुरा पनि छ। यो कहाँसम्मको दादागिरी हो? एउटा व्यक्ति पीडित हुँदै गर्दा, हत्या हुँदै गर्दाखेरि हाम्रो प्रहरी हाम्रो साथी हो भन्ने एउटा भनाइ छ कि नेपालमा। हामीले प्रहरी कहाँ जाने हो कि हामीले कहाँ जाने? न्याय माग्नका लागि सुरुमा हामीले एउटा पहिलो स्टेप के हुन्छ भन्दाखेरि हामी पीडित भइसकेपछि हामीले प्रहरीमा मुद्दा दर्ता गर्नका लागि हामी जाहेरी लगाएर प्रहरी प्रशासनमा जान्छौँ। तर प्रहरी प्रशासनले आज नियोजित रूपमा, आज एकदम षड्यन्त्रपूर्वक ढङ्गले त्यो क्षेत्रमा, त्यो नगरपालिकामा मुद्दा दर्ता गर्न मानिरहेको छैन। किन मानिरहेको छैन होला? यसको कुनै कारणहरू। इलाका प्रहरी कार्यालय पनि कसैबाट सञ्चालित हुन सक्ला, यो कुरा हामीले विचार गर्नुपर्नेछ। र भन्न चाहन्छु, सम्पूर्ण मिडियाकर्मीहरू उपस्थित हुनुभएको छ। आज एउटा निर्दोष विद्यार्थीको हत्या भएको छ। संसदीय निर्वाचन प्रणालीभित्र आफ्नो स्वतन्त्र अभिमत हुन्छ, त्यो हुँदै गर्दा आफ्नो मत प्रकट गर्ने एउटा अधिकार सबैलाई हुन्छ। तर हिजोको जस्तो, हिजो राणा शासनको जस्तो, हिजो पञ्चायती शासन व्यवस्थाको जस्तो उनीहरूको विरुद्धमा बोल्न नपाइने, उनीहरूभन्दा फरक विचार राख्न नपाइने, त्यसो गरेमा उनीहरूमाथि बल प्रयोग गरिने, सत्ताको बल प्रयोग गरिने, उनीहरूमाथि हमला हुने जुन एउटा प्रक्रिया देखेको छ, यसले पक्कै पनि समाजमा राम्रो गर्दैन। यसले समाजमा द्वन्द्वको विकास गर्छ र समाजलाई एउटा द्वन्द्वमा फसाउने काम मात्र गर्छ। त्यसो हुँदाखेरि सम्पूर्ण सचेत युवाहरूलाई पनि भन्न चाहन्छु कि आजको संसदीय निर्वाचन प्रणालीमा स्वच्छ भयरहित वातावरणमा निर्वाचन हुँदा हामीले आफ्नो मत राख्न।